समेत गरेर अन्य छिमेकी मुलुकमा लाने र त्यहाँ चाहिँ नि ड्रग्सहरू राखेर त्यो ड्रग्स देखाएर चाहिँ अनि आफन्तसँग बार्गेनिङ गर्ने योजना भन्ने प्रारम्भिकमा चाहिँ नि खुलेको छ अभियुक्तहरूबाट, होइन। त्यसैले अहिले यो त्यो कुराहरू छ, होइन। अब त्यसै गरेर चाहिँ नि अब यो घटनासँग प्रयोग भएका चाहिँ नि जुन हतौडाहरू छ, होइन, मोबाइलको पनि होला, त्यहाँ मोबाइल पनि छन् अब पीडितहरू, त्यो अलिक के अरे हामी खोजतासै क्रममा छौँ, होइन। अब कतै खोलामा पनि फालेको भन्ने बुझ्ने आएको छ, त्यसले पानीको बहाव बेसी भएको त्यो स्थानमा चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ, तर हामी खोजतासै क्रममा छौँ, थप कुराहरू चाहिँ प्राप्त हुन्छ। 10मा बस्नुहुन्छ र उहाँ चाहिँ अहिले काठमाडौँमा विगत वर्षहरूमा चाहिँ काठमाडौँमा बस्दै आउनुहुन्छ र उहाँ चाहिँ दसैँ तिहार पर्व मान्ने भनेर उहाँ चाहिँ आफ्नो घर माइधारमा भएको घरमा चाहिँ उहाँ आउनुभएको थियो। यस क्रममा चाहिँ सरोज शर्माले सस्तोमा केही सुन पाए आफूले किन्ने र काठमाडौँमा चिनाजानमा रहेका मानिसहरूलाई पनि किनाइदिने भनी सुनिल शाह, जो उहाँको छिमेकी पनि हुनुहुन्छ, सुनिल शाहलाई सुन खोज्न भनेकोमा सुनिल शाहले विगत एक महिना अगाडिदेखि नै सरोज शर्मासँग भएको पैसा लुट्ने र निजलाई अपहरण गरी छिमेकी मुलुकतिर लाने र घरमा आफन्तहरूसँग बार्गेनिङ गरी करोडौँ रुपियाँ असुल्ने योजना बनाई 2082 साल कार्तिक 9 गते अन्दाजी 6:15 बजेको समयमा, बेलुकी 5:30 बजेको समयमा आफूले सुन ल्याई राखी गाडेको स्थान हेर्न आउन मनोज शाहलाई ललाइ फकाई गरी अर्जुनधारा नगरपालिका 4 स्थित दहीझोडा सामुदायिक वनमा बोलाई सुनिल शाह र निस्के नातामा भान्जा पर्ने राहुल शाहले आफूसँगै लगेको ह्यामर हतौडा लगायतले चाहिँ निजको टाउकोमा प्रहार गरी सोही स्थानमा सरोज शर्मालाई मारेको देखिन्छ। तत्पश्चात सोही रात एक सहयोगी जो भारतीय नागरिक हो, जो अहिले हालसम्म फरार रहेको छ, उनको सहयोगमा 3 जना मिलेर पीडित मृतककै गाडीमा त्यो लासलाई पछाडि राखेर सोही जङ्गलमा पछाडि राखेर त्यहाँबाट लासलाई चाहिँ नि झापा जिल्लाको झापा गाउँपालिका वडा नम्बर 5 मा रहेको हुलाकी मार्गमा बिरिङ खोलाको पुल, त्यहाँ पुल छ, त्यो पुल मुनि ती लासलाई गाडेर फेरि उनीहरू फर्किन्छन्। मिति 2082 साल 13 गते मृतक सरोज शर्मा चढ्ने गाडी निचा झोडा जङ्गल, जुन चाहिँ मेची नगरपालिका वडा नम्बर 13 मा पर्दछ, निचा झोडा सिमसार क्षेत्र हो, त्यहाँ चाहिँ जलिरहेको अवस्थामा मृतक सरोज शर्मा चढ्ने गाडी किया सेल्टोस गाडी जलिरहेको अवस्थामा फेला पर्छ र त्यो जलिरहेको गाडीभन्दा केही पर एउटा चप्पल फेला पर्छ, जुन चाहिँ सुनिल शाहको हो भन्ने कुरा पुष्टि हुन्छ र त्यसको शनाखत पनि हुन्छ। यसै क्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीज्यूको निर्देशनमा प्रदेश प्रहरी कार्यालयबाट र जिल्ला प्रहरी कार्यालयबाट र इलाका प्रहरी कार्यालय झिलझिलेबाट टोली परिचालन हुन्छ र प्रदेश प्रहरी कार्यालयबाट विशेष टोली परिचालन हुन्छ। यसै सन्दर्भमा खोजतलासै क्रममा उनीहरूको मोबाइलको विश्लेषण गरी लोकेसनहरू ट्र्याक गर्दा यो सुनिल शाह भन्ने व्यक्ति जुन जिल्ला मोरङ विराटनगर महानगरपालिकाको सीमावर्ती क्षेत्रमा चाहिँ रानी भन्ने स्थानमा प्रहरीले पक्राउ गर्नु सफल हुन्छ। र त्यही सोही दिन निजका भान्जा राहुल शाहलाई शिवशासित नगरपालिका वार्ड नम्बर 10 निजकै घरबाटै प्रहरीले पक्राउ गर्न सफल हुन्छ। र सोधपुछको क्रममा निजहरूलाई सोधपुछको क्रममा निजहरूले बताएअनुसार 2082 साल 7/15 गते जिल्ला झापा गाउँपालिका वार्ड नम्बर 5 स्थित बेरिङ खोलामा रहेको पुल मुनि जमिन मुनि गाडेको अवस्थामा शव फेला पर्छ, जुन जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले त्यो शव बाहिर निकालेर आवश्यक कानुनी प्रक्रिया पुरा गरेर लास यो पोस्टमार्टमको लागि बीपी कोइराला शिक्षण अस्पताल धरान गोबा पठाइएको छ र अहिले त्यो लास पोस्टमार्टम भइसकेको अवस्था बुझेको छ। र अहिले चाहिँ यस कार्यमा संलग्न अभियुक्तहरूलाई पीडितको जाहेरी अनुसार अपहरण, शरीरबन्धक, कर्तव्य ज्यान कसुरमा पीडितको जाहेरी अनुसार निजहरूलाई अपहरण, शरीरबन्धक, आपराधिक प्रवेश तथा आपराधिक उपद्रव तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भएको छ, जसको लागि चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 7 म्याद हामीलाई प्राप्त भएको छ र यो अनुसन्धान जारी छ र फरार व्यक्तिको पनि खोज तलास जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। अब एउटा अभियुक्त भनेअनुसार चाहिँ फेला परेको छैन, त्यस्तो कुरा छैन, त्यो फेला परेको पनि छैन। उसलाई चाहिँ ललाइ फकाइ गरेर सुन मैले राखेको छु, यहाँ छ, यो ठाउँमा गाडेको छ, यहाँ छ, जाउँ त्यहाँ लिन जाउँ, त्यहाँ गरेपछि सुन चाहिँ हामी गरौँला भन्ने उहाँहरू त्यो एउटा चाहिँ जालझेलमा पारेर उसलाई चाहिँ त्यहीँ भनौँ न त्यो घटना घटाएको देखिन्छ।
उनीहरूको चिनजान चाहिँ पुरानै हो सर?
मार्ने कारण चाहिँ।
चिन्जान यिनीहरू एउटै टोलका मानिस हो, पुरानो चिन्जान छिमेकी।
एउटै गाडीमा गयो उनीहरू सबै
चिनजान चाहिँ उनीहरूको पुरानै हो।
हजुर होइन, गाडी फरक फरक छ यिनीहरूको चाहिँ।
गाडी त्यही
गाडीको यो गाडी चाहिँ धेरै ओभर भएको छ होइन। यिनीहरूको अब त्यो गाडी चाहिँ यो टाटा गाडीमा चढ्नु भएको छ, टाटाको चाहिँ यो मलाई भने नि बा 9 6 267 नम्बरको गाडी उहाँले प्रयोग गर्नुभएको छ अभियुक्तले, अभियुक्त र अभियुक्तको भान्जाले भने उहाँले चाहिँ नि पीडित मृतक सरोज शर्माले चाहिँ नि उहाँको आफ्नै गाडी छ, उहाँको चाहिँ नि किया कम्पनीको सेल्टस ब्रान्ड हो, यो सेल्टसको बागमती प्रदेश 01 अनि ड्यास 30 च 7194 नम्बरको उहाँको आफ्नै गाडी उहाँले प्रयोग गर्नुभएको।
भनेपछि त्यो अभियुक्तहरूले प्रयोग गरेको गाडी पनि नियन्त्रण।